शिवानी।
मेरो सोलमा।
कुर्सी कुर्सी।
एउटा यो जुन मजदुर कागज बनाउनलाई भोलि
हो।
चाहिँ
तपाईँको फोटो, हाकिम साहबको फोटो सहित म उसमा हालिदिन्छु है।
हाम्रो ज्ञानबहादुर ओली।
यो हाम्रो पूर्ण ओली दाई हुनुहुन्छ लेखाजी होइन,
प्रकाश विष्णु ओली।
यसको तपाईँको उद्योग छ भने उद्योगको नक्सा हालिदिनु होला, तपाईँलाई उद्घाटन कार्यक्रम छ भने उद्घाटन।
सन्चै छ हजुरलाई? सधैँ
अध्यक्षज्यू नमस्कार।
नमस्कार।
मैले यहाँ यो 10वटा गाउँपालिका हिँड्ने क्रममा अलि भिन्दै किसिमको तपाईँको चाहिँ अफिसको डेकोरेसन देखेँ। विशेष गरी यो बाँसबाट प्रयोग गरिएको कुर्सीहरू राख्नु रहेको रहेछ। पक्कै पनि यो स्थानीय उत्पादन हो होला जस्तो लाग्यो मलाई। हामी घरेलु उद्योग महासङ्घको एउटा जिल्लाको सदस्य भएको नाताले तपाईँले घरेलु उद्योगमा विकासको लागि के के गर्नुभएको छ, के के योजना छन् राप्ती गाउँपालिका, छोटोमा बताइदिन अनुरोध गर्छु।
सर्वप्रथम यहाँलाई धन्यवाद छ। यो यहाँले फरक देख्नु स्वाभाविक हो, किनकि सबै मान्छेले फरक फरक काम गर्नुपर्छ भन्ने चाहिँ मान्यता हामी राख्दछौँ। यो स्थानीय स्तरमा उत्पादन हुने प्रशस्त मात्रामा बाँस छ हामीसँग। पहिला पहिला चाहिँ यो बाँसहरू यो घर बनाउनमा प्रयोग हुन्थ्यो होइन। घरको चाहिँ छाना छाउँदाखेरि त्यो डाँडा भाटाको रूपमा चाहिँ बाँसलाई प्रयोग गर्ने गरिन्थ्यो हाम्रा पुर्खाहरूले र हामीले पनि गरेको हो। अनि बारहरू बार्नको लागि बाँसको चाहिँ तपाईँको प्रयोग हुने गर्थ्यो। र अहिले पछिल्लो समयमा हामी अलिक बढी आधुनिक भयौँ, हाम्रा घरहरू पनि पक्की बनिसके र हाम्रा यो चाहिँ पर्खालहरू पनि इट्टाका अथवा चाहिँ काँडेतार सिमेन्टका पोलहरू बनिसकेका हुनाले यो बाँस यत्तिकै खेर गइरहेको छ। र हामीले कुरा गर्छौँ फेरि आत्मनिर्भरताको कुरा गर्छौँ होइन, अनि हामी चाहिँ तपाईँको देशलाई चाहिँ अर्थतन्त्रमा अगाडि लैजानुपर्छ भन्ने कुरा गर्छौँ, तर व्यवहारमा चाहिँ हामी कसैको पनि देखिएन।
1-1.5 लाख मात्रै मात्र हिँडेको होइन, एउटा सानो टिम बनाइदिनु 7 जना सदस्य बनाइदिनु हामी त्यही टोल टोलमा विभिन्न टोलबाट
त्यसकारण हामीले चाहिँ एउटा सानो प्रयास मात्रै गरेका छौँ होइन। यो स्थानीय स्तरमा रहेको चाहिँ यो बाँसलाई हामीले सदुपयोग गरेर यो बाँसबाट निर्मित फर्निचरको उद्योग चाहिँ राप्ती गाउँपालिकाको वडा नम्बर 5 मा हामीले स्थापना गरेका छौँ। र हामीले यो आफू बस्ने कुर्सी अब किन प्रयोग गरिरहेछौँ भन्दाखेरि कमसेकम यहाँ आइसकेपछि होइन, यो अध्यक्षको कार्यकक्षमा आउँदै गर्दाखेरि चाहिँ सुरुवात चाहिँ आफूबाटै गर्ने हो। चाहिँ हामीले चाहिँ फेरि तपाईँ कस्तो भने उत्पादन गरेर होइन जनताले प्रयोग गरेनन् भन्ने कुरा चाहिँ होइन कि हामी आफैबाट सुरु गरौँ भनेर यो बाँसको कुर्सीमा चाहिँ हामी बस्न सुरु गरेका छौँ। कुर्सी मात्रै होइन, हामीले मुडा पनि बनाएका छौँ र यसबाट अझै बाँसबाट के के बनाउन सकिन्छ भनेर हामी त्यसको खोजीमा पनि छौँ। र आउँदा दिनमा यो गाउँपालिकाभित्र रहेको प्रशस्त मात्रामा रहेको बाँसलाई सदुपयोग गरेर हामीले बाँसबाट निर्मित त्यस्ता फर्निचरहरू चाहिँ तयार पारेर यो गाउँपालिकाको केही युवाहरूलाई त्यहाँ होइन उहाँहरूलाई रोजगारीसँग जोड्ने र यो पालिकाको चाहिँ अर्थतन्त्रको विकास गर्नको लागि यसले ठुलो टेवा पुर्याउनेछ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ पूर्ण रूपमा विश्वास पनि छ र त्यो दिशामा हामीले काम पनि गरिरहेका छौँ। र समग्रमा चाहिँ यस्ता साना घरेलु उद्योगहरू प्रत्येक स्थानीय सरकारहरूले होइन सुरुवात गर्नुपर्छ अथवा चाहिँ जनतालाई जोडेर चाहिँ तपाईँको यस्ता उद्योगहरूको विकास गर्नुपर्छ, अनि मात्र हाम्रो अर्थतन्त्र बलियो हुन सक्छ भन्ने कुरा नै हो। र अर्को एउटा महत्त्वपूर्ण विषय के हो भन्नुहुन्छ भने अब हामीले बाहिरबाट ल्याएका सोफाहरू होइन हाम्रा कार्यकक्षहरूमा चाइना र चाहिँ कोरियाका सोफाहरूलाई सजाएर राख्ने गरेका छौँ। अब त्यसले चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ कुनै पनि फाइदा पुर्याउँदैन, किनकि जबसम्म हामीले यहीँ उत्पादन भएको वस्तुको उपयोग गर्न सक्दैनौँ त्यो कुरा चाहिँ तपाईँको हामीले आम जनतालाई सिकाउँदैनौँ तबसम्म चाहिँ हाम्रो मुलुकमा चाहिँ हामीले जति ठुला राजनीतिक परिवर्तन गरे पनि होइन यो राजनीतिक परिवर्तन चाहिँ हुन्छन् तर चाहिँ जनताको अवस्था चाहिँ बदलिँदैन। त्यसकारण जनताको अवस्था बदल्नको लागि चाहिँ हामीले यो अभियान सुरु गरेका छौँ।
ल, धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद छ।